भारत घुम्न नआउनुहोस्, म तपाईँलाई यही सुझाव गर्छु, भारत घुम्न आउँदै नआउनुहोस्। म यतिखेर केदारनाथ दर्शनपछि काठमाडौँ फर्किँदै थिएँ, त्यस क्रममा हरिद्वार बस पार्कमा आइपुग्दा चाहिँ भर्खरै मात्र मेरो पर्स हराएको छ।
धेरै पैसाहरू लुट्यो अनि बिहोस बनाएर लग्यो।
चोर धेरै मान्छेहरू विपत्त परेका छन्, चोरी डकैती भइरहेछ। अब यस्तो सबहरूलाई समस्या नहोस्, मान्छेहरूलाई डर साह्रै लाग्छ, विष खुवाएर बेहोस गराएर त्यस्तो त्यस्तो।
डर साह्रै लाग्छ। अब यहाँ सम्पूर्ण कागजात, मेरो आइडी कार्डहरू, एटिएम कार्डहरू सबै हराएको छ। अब हरायो भने त्यो खोज्न चाहिँ कहाँ जाने, कसले चोर्यो? मलाई अलिकति पनि सुइको भएन कि पर्स एक्कासी हरायो, एक्कासी।
परदेशको मामलाको कुरामा अब केही हर कुराहरू अब थाहा हुन्न, कतिखेर कुन ठाउँमा के हुन्छ, कतिखेर के हुन्छ, अब त्यो त थाहा हुन्न। अब कसैले केही भनाइ पाउनु पर्ने हो कि कसैले कुटी पाउनु पर्ने हो कि कसै।
तर डोली बोकेर कति दिन चल्ला तपाईँले त्यो कल्पना गर्न सक्नुहुन्छ? कहिले मान्छे गायबै हुन्छन् अरे हो, सुन्नुभएको छ कि छैन कहिले?
हो, सुने।
डर कतिको लाग्छ तपाईँलाई?
डर त लाग्छ थोरै थोरै।
यहाँ पनि लाग्छ, त्यसपछि यता रुपैडियातिर पनि
रुपैडियामा पनि लाग्ने,
रुपैडिया पनि लुटेर त्यतिकै छ।
लुट्छ। हेर्नुहोस्, यो कमी कमजोरी तपाईँको हाम्रो नेपालीहरूलाई गाँस बासको ग्यारेन्टी गर्छु भन्ने हाम्रो, किनभने टाउक्याहरूकै अगुवाहरू यो राजनीतिक दलहरूकै कमजोरी हो।
भर्खरै हाम्रो रुपैडियामै लुटिएको अस्ति यो।
नि नेपालमा प्रकृति बनाउने, नेपालमै हाम्रो आफ्नै गाउँमा केही जनताहरूलाई विकास दिने, निकास दिने केही छ र? छैन नि त, केही छैन। हामीले अब 18 वर्ष चल्न आयो, 51 वर्षमा हामी हिँड्दैछौँ भारतमा।
आउनुहुन्छ, कमाउनुहुन्छ, यसरी भारतमा कमाएर कतिपयले आफ्नो बालबच्चालाई राम्रो बनाउनु।
धेरै मान्छे विपत्त भएर लुटपिट भएका छन्, पैसा नभए पनि लुटपिट धेरै भएका छन् नि, नभए पनि शङ्का लाग्छ नि त, भइसक्यो भए त भयो, नभए मार्छन् नि।
पैसा नभए पनि, पैसा भयो भने त भयो भयो, पैसा भयो भने त मारै फालिदिन्छ होला। साथीहरू, जिन्दगीमा भारत घुम्न नआउनुहोस्, म तपाईँलाई यही सुझाव गर्छु, भारत घुम्न आउँदै नआउनुहोस्। म यतिखेर केदारनाथ दर्शनपछि काठमाडौँ फर्किँदै थिएँ, त्यस क्रममा हरिद्वार बस पार्कमा आइपुग्दा चाहिँ भर्खरै मात्र मेरो पर्स हराएको छ। ताकि मलाई थाहा पनि हुन सकेन कि बसबाट झर्दै गर्दा मेरो पर्स कता हरायो। म एक्कासी छग नै परेँ र यहाँबाट मेरो पर्स मात्रै होइन, यहाँबाट धेरै नेपाली दाजुभाइहरू हराउनु भएको छ। ताकि हामीले यसभन्दा पहिला विभिन्न किसिमका समाचार सामग्री हामीले प्रसारण गरिसकेका छौँ। केही दिन अगाडि मात्रै एकजना सुदूरपश्चिमको एकजना हजुरबा यहाँ दर्शनका लागि आउनुभएको थियो, यहाँबाटै हराउनु भएको छ। त्यस्तै उदाहरण त कति हुन् कति। त्यसमा चाहिँ यहाँ पुरै नेपाली दाजुभाइहरू यस गाडीमा हुनुहुन्छ र हामी रुपैडिया प्रस्थान गर्दैछौँ। रुपैडिया जाने गाडीमा प्रायः जसो नेपाली दाजुभाइहरू नै हुनुहुन्छ। मेरो पर्स मात्रै होइन, धेरै नेपाली दाजुभाइ र दिदीबहिनीहरूका सपना पनि तुइएका छन् र धेरै नेपाली दाजुभाइहरू धेरै टाढा टाढाबाट काम गरेर घर पनि फर्किँदै हुनुहुन्छ। मेरा जस्तै समस्या सायदै उहाँहरू कसैका पनि हुन सक्छन्। यस गाडीमा हामी सबै नेपाली दाजुभाइहरू छौँ र उहाँहरूले थाहा पाएको अनुसार यहाँ लगभग लगभग सबैजनालाई केही न केही एउटा न एउटा घटना पक्कै पनि एउटालाई एउटा घटना थाहा नै छ। त्यस कारणले म उहाँहरूसँग पनि थोरै थोरै कुराकानी गर्नेछु। मेरो पर्समा भएको सम्पूर्ण कागजात, मेरो आइडी कार्डहरू, एटिएम कार्डहरू सबै हराएको छ। अब हरायो भने त्यो खोज्न चाहिँ कहाँ जाने, कसले चोर्यो? मलाई अलिकति पनि सुइको भएन कि पर्स एक्कासी हरायो। एक्कासी 5-7 मिनटको अन्तरालमा भित्र आएर हेर्दा मेरो पर्स चाहिँ मैले आफ्नो खल्तीमा भेटाउन सकेन। मैले ताकि मेरो खल्तीमा पर्स छ भन्ने समेत पनि त्यो सोच्न सकिनँ मैले चाहिँ। त्यसकारण म सबैसँग कुराकानी गर्न चाहन्छु। भाइको नाम चाहिँ?
दिपक।
हजुर, कहाँबाट हो तपाईँ?
दिपक। रोल्पादेखि।
रोल्पाबाट। कहाँबाट आउनुभएको यता?
केदारनाथदेखि।
हरिद्वारबाट भन्छन् नि मान्छे, मेरो त पर्स मात्रै अहिले भर्खर मैले भनेको सुन्नुभयो, मान्छे गायबै हुन्छन् अरे हो, सुन्नुभएको छ कि छैन कहिले?
हो, सुने।
डर कतिको लाग्छ तपाईँलाई?
डर त लाग्छ थोरै थोरै।
कहिले आउनुभएको घरबाट?
घरबाट आएको एक महिना भयो।
एक महिना भइसक्यो।
हजुर।
अब घर फर्किँदै हुनुहुन्छ। कमाइका चाहिँ राम्रै भयो,
ठिक ठिकै भयो भनौँ लगभग।
त्यही पनि अलिकति 2-4 रुपियाँ गोजीमा हुँदैन साह्रै डर लाग्छ होला होइन त?
हजुर।
नेपाली दाजुभाइहरू माथि माथि गाउँतिर पुरै विकटतिर गएर दुःख गर्नुहुन्छ, त्यही ल्याएको 2-4 पैसा पनि यहाँ लुटिदिन्छन्, मान्छे गायब बनाइदिन्छन् होइन त? पुरै डर लाग्छ हो।
हजुर।
दाजु नमस्कार, के नाम हजुरको?
नमस्ते, मेरो पूर्णबहादुर ओली
मैले भने त सबै सुन्नुभयो होइन भर्खरै।
हो। सुनिसकेको छ।
म त भारत कसैलाई घुम्न नआउनुहोस् भने कि मैले चाहिँ, बाध्यता छ तर
हजुर घुम्न आउनु हामीहरू बालबच्चा पाल्नको लागि
ल म त घुम्न आएँ, मेरो हरायो ल ठिक छ। तपाईँहरू
हामी कमाउन आएको, कमाउन आउँदाखेरि पनि हाम्रो सुत्दाखेरि राति जुत्ता मोबाइलहरू सबै सिरमा राखेर सुत्नुपर्छ, त्यो पनि चोर चोर छ।
यहाँबाट धेरै मान्छे गायब भएको त सुन्नुभएको छैन?
गायब पनि भएका छन् मान्छेहरू। त्यसपछि यहाँ चोर धेरै मान्छेहरू विपत्त परेका छन्, चोरी डकैती भइरहेछ। अब यस्तो सबहरूलाई समस्या नहोस्, मान्छेहरूलाई डर साह्रै लाग्छ, विष खुवाएर बेहोस गराएर त्यस्तो त्यस्तो।
डर साह्रै लाग्छ। अब यहाँनिर एकजना दाइ हुनुहुन्छ नेपाल ढाकाटोमा चिटिक्क देख्नु। दाइ नमस्कार, नाम भन्नुहोस् न, कहाँबाट?
हजुर नमस्ते, मेरो गणेश कुमार केसी, मेरो अहिले चाहिँ यता केदारनाथबाट।
नै घर कहाँ?
घर चाहिँ रोल्पा,
रोल्पा नै हो। यहाँ रोल्पा टिम नै धेरै हो क्या।
रोल्पा गङ्गादेव गाउँपालिका वडा नम्बर 4।
अब जस्तो मेरो कुरा त सुनिहाल्नु भयो, म त साह्रै चिन्तामा परेँ। अब ठिकै छ, मेरो त एटिएम फेरि बनाउँला, आइडी कार्डहरू फेरि बनाउँला, भएको 2-4 हजार नगद थियो त्यो पनि गरौँला, पर्समा जे जे हुन्छ त्यो पनि फेरि गरौँला, केही भएन। अनि नेपाली टोपी हुन्छ, नेपाली टोपी लगाएको देख्ने बित्तिकै धेरै हेप्छन् क्या,
हजुर, अनि हेप्न चाहिँ हेप्छन् थियो।
डर कतिको लाग्छ?
डर त धेरै लाग्छ नि। अस्ति भर्खरै मात्र हाम्रो उतै केदारनाथबाट आउने बेला
जान दिएर आउँ, जान दिएर आउँ, जानु जानु पछाडि जानु सबैजना।
यस्तै लुटिने धेरै छ नि त, डर लागिहाल्छ नि। अब
पछि तपाईँ पनि त आफै पनि त डर लाग्छ होला नि त।
डर त धेरै लाग्छ नि त।
2-4 पैसा कमाएर आउनुहुन्छ, त्यही पनि दुःख गरेको पैसा होइन।
बोक्नुपर्छ, 22-23 किलोमिटर पार गरेर अनि बोक्नुपर्छ डोली।
ए डोली बोक्नु जानुभएको थियो?
हजुर हजुर, केदारनाथ
ए त्यत्रो दुःख गरेर हामी पनि केदारनाथ भर्खर पुगेर आयौँ। नेपाली दाजुभाइ पिटा सानो छँदै रहेनछ।
धेरै छन्,
नेपालमा जाँदाखेरि भोट हाल्दाखेरि पुलिसको डन्डा खाएर भोट हाल्न पर्छ, यहाँ आएर पुलिसको डन्डा खाएर डोली बोक्नुपर्छ। यस्तो बाध्यता छ तपाईँहरूलाई?
एकदमै बाध्यता छ नि त हाम्रो। नेपालमा पाइँदैन, अब के गर्नु, गाह्रो छ।
नेताहरूले सबैले ढाँट्न मात्रै थाले, आफ्नो पेट मात्रै भुँडी मात्रै भर्न थाले।
त्यही हो, नेताहरूको त अरू के हुने, केही पनि गरेको छैन अहिलेसम्म।
तपाईँ जतिको युवाहरू सचेत हुनुपर्छ भन्ने पनि छ। कतिपय कुराहरूमा जनता नै गलत भन्छ क्या मान्छेहरूले, भोट हालिदिइहाल्ने जितिहाल्ने भन्छन् क्या।
त्यो त भन्छन्, अब खै हाम्रो
तर जनता पनि गलत जस्तो लाग्छ लाग्दैन हजुरलाई?
त्यस्तो गलत त लाग्दैन जनतालाई त।
नेता नै गद्दार हुन्।
हजुर हजुर, म त त्यही भन्छु।
यता एकजना पार्टनर हुनुहुन्छ, के भन्नु नाम तपाईँको?
मेरो नाम सुन्दर केसी हो, रोल्पादेखि नै हो।
कहाँबाट? रोल्पा नै हो, सबै रोल्पाको टिम हुनुहुन्छ।
हजुर हजुर, रोल्पाबाट हो।
मैले भर्खर मात्रै सबै कुरा भने, पहिलोपटक हो इन्डिया के के हो?
नै आइसकेँ म 6-7 चोटि आइसकेँ।
6-7 चोटि आइछ। कति पढ्नु भएको छ?
मैले 11 पढाएको छु।
11 पढ्नु भएको छ।
हजुर।
11 पढेर पनि भारत आएर डोली बोक्न पर्ने भयो। यो अवस्था कसले बनाए जस्तो लाग्छ तपाईँलाई?
ए नेताहरूकै हो भनौँ। त्यस्तो लाग्छ।
स्वदेशमै आफ्नै रोजगारी, विभिन्न किसिमका कल कारखानाहरू जति बन्द भएको छ तिनी सबै फेरि सुचारू भइदिए त यो अवस्था आउँथेन होइन?
आउँदैन थियो होला, त्यस्तै भइरहेछ। डोली बोक्ने
हरिद्वार, अहिले हरिद्वारमा हुनुहुन्छ, मैले भर्खर सबै कुराकानी भने, कतिको डर लाग्छ तपाईँलाई चाहिँ?
हजुर धेरै डर लाग्छ। 2-4 पैसा कमाएर ल्याउँछ, त्यो पनि बिस लुटिदिन्छ, बिसहरू खुवाइदिन्छ।
लुटिदिन्छ।
अनि अस्ति नै गाउँतिरको एकजनालाई हानेर हात खुट्टा भाँचिदिएको बिचरा, हस्पिटलमै हुनुहुन्छ यहीँ, अहिले पनि हस्पिटलमै हुनुहुन्छ उहाँ।
भारतको सबैभन्दा खतरनाक विमान के अरे यो बस पार्क नै यही हो अरे के मान्नुहुन्छ? धेरैले भने
यहाँ अनि यता ऋषिकेश भन्ने ठाउँमा
ऋषिकेशमा पनि त्यस्तै छ अरे।
त्यतातिर यस्तो भइरहेछ।
अनि दाजु नाम चाहिँ के हो?
मेरो खगेन्द्र ओली हो सर।
ए के भन्नुहुन्छ तपाईँ चाहिँ? कतिपटक आउनुभयो इन्डिया?
म तपाईँको लगभग 8-10 चोटि नै आएँ होला।
8-10 चोटि हरिद्वारबाटै यताउता गर्नुभएको छ। कतिको डर लाग्छ? सबैभन्दा डर कहाँ लाग्छ?
अब डर त तपाईँको यहाँ पनि लाग्छ, त्यसपछि यता रुपैडियातिर पनि लाग्छ,
रुपैडियामा पनि लाग्ने
रुपैडिया पनि लुटेर त्यत्तिकै छ,
लुट्छ। हेर्नुहोस्, यो कमी कमजोरी तपाईँको हाम्रो नेपालीहरूलाई घाँस बाँसको ग्यारेन्टी गर्छु भन्ने हाम्रो, किनभने टाउक्याहरूकै अगुवाहरू यो राजनीतिक दलहरूकै कमजोरी हो।
भर्खरै हाम्रो रुपैडियामै लुटिएको अस्ति यो।
आफ्नै भागभन्डामा नमिलेर यिनीहरू के गरिरहेका छन् भने भ्रष्टाचार गरिरहेछन् अनि हाम्रो जनताहरूलाई, जनताको युवाहरूलाई बेचिरहेछन् विदेश पठाउँछु भनेर।
आफ्नै पेट भर्छन्, अरूको मतलबै छैन उनीहरू।
छैन। अब गाउँतिर हामीलाई तपाईँ सामान्य सानोतिनो भए पनि हामीलाई रोजगारी दिएपछि ठिकै हुन्थ्यो। त्यही भएर हामी पीडित नै छौँ।
यता वृद्ध बा हुनुहुन्छ, बा पनि इन्डिया कमाउन नै आउनुभयो हो?
होइन हजुर, म त के घोडा चलाउनु गया हो, कमाउन सकिन्छ बडा मान्छेले? त्यो घोडा चलाएर 10 दिन त्यसै भाडा सारा कमाएर आएको हो।
पैसा त कमाउनै आउनुभयो नि,
पैसा कमाउने त्यही भाडा आवाज ठिक्क भयो, घोडा चलाइन।
कमाउन त कमाउनै आउनुभयो, अलिअलि बच्छ कि भनेर आउनुभयो।
बच्चा त पाल्ने बढ्यो नि कमाएन केही वर्ष यो गाउनु हजुर।
कति वर्ष भयो आउनु थाल्नुभयो? नै कति वर्ष भयो इन्डिया आउनु थाल्नुभयो?
यिनी आउनु लाग्यो त बचपनमा 15 वर्षबाट आउनु लाग्यो मान्छे,
अलिअलि उमेर कलकलाउँदै उमेर लाग्ने के अरे बैंस लाग्ने बित्तिकै आइहाल्नु।
पैसा लाग्ने बित्तिकै 18 वर्षबाट चल्न आएको मान्छे हो। 18 वर्ष चल्दा चल्दा कसै
कपालधारी फुलुन्जेसम्म नेताहरूले भोटै भोट हालेर जिताउनु भयो।
यस्तै भन्दैछन् हजुर, गर्दैछन्, गर्छौँ भन्छन्, भोट हाल्ने बेला भोट हालिसकेपछि केही थाहा गरेर बिर्सिहाल्छन्। त्यही त हो,
अब भारतको हेपा चेपा प्रवृत्ति कहिलेसम्म सहने भए?
सुन्ने पाउँछन् नि सबै जनताले, पढाउँछन् नि, सुन्ने पढाउनु गएपछि सिद्धियो। त्यही हो।
हजुर मात्रै होइन, हजुरको अर्को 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 पिँढीले पनि त त्यही छ, हजुरको छोरा नातिले पनि त्यही भोगिरहेको छ।
नेपालमा त कसले गर्न सकेर हजुर, कसले गर्न सकेन नि। नेपालमा प्रकृति बनाउने, नेपालमै हाम्रो आफ्नै गाउँमा केही जनताहरूलाई विकास दिने निकास दिने केही छ र? छैन नि त, केही छैन। हामीले अब 18 वर्ष चल्न आयो, 51 वर्षमा हामी हिँड्दैछौँ भारतमा।
आउनुहुन्छ, कमाउनुहुन्छ, यसरी भारतमा कमाएर कतिपयले आफ्नो बालबच्चालाई राम्रो बनाउनु भएको छ होइन?
चलाउन बनाउन सकिने सकिन्न, त्यही रासन पानी जुट्याएर बालबच्चा पाली ताली गरी आउँछ आएछौँ। त्यही पनि साहुकार ऋणमा ऋण पनि छ, त्यही छ।
कहिले आउनुभएको थियो यो पटक?
म आएको त लगभग यस्तै 20-22 दिन भयो हजुर।
कमाइ ठिक ठिकै भयो।
भएन, घोडामा के हुन्छ, त्यो घोडो तन्ने घोडो लैर बट्टा मान्छेले डोली बोक्नु।
योपटक फेरि केदारनाथ हामीले सबै नेपाल दाजुभाइसँग कुरा गर्दा योपटक चाहिँ राम्रो कमाइ भएन भन्दै हुनुहुन्थ्यो हो।
अच्छा छैन छैन, अब म त घोडा चलाउने मान्छे बट्टा मान्छे
पर्यटकहरू अथवा यात्रीहरू कमाए अरे।
यहाँतिर सक्नेलाई त छ, हम त अब बट्टा मान्छेलाई यहाँनिर त्यही घोडो सोडो तनेर बाह्र सोह्रमा आइयो हजुर। यही हो हाम्रो, यति नै छ हजुर।
अनि सबै नेपाली दाजुभाइहरू पनि यता आउनुहुन्छ, पछाडि आउनुभयो उहाँहरू चाहिँ पछाडि आउनुभयो त बाहिरतिर गइहाल्नुभएछ। हजुरको नाम चाहिँ?
देवराज ओली हजुर, गङ्गादेव छबाट रोल्पै हो हजुर।
हजुर रोल्पाली पर्नुभयो। कति भएको थियो यता आउनुभएको अहिले?
त्यही 20-25 दिन भयो हजुर।
त्यसपछि
कमाउनको सिलसिलामा आएको यस्तै हो।
ठिकै भयो,
यो हाम्रो ठिकै भएन, यो हाम्रा नेपालको कमजोरी हो।
नेपालमा रोजगारी भएन, आइराख्नु पर्ने भयो यहाँ।
आउनु भयो हजुर। हाम्रो अब बुढी बच्चा जोडेको मान्छे जिम्मेवारीले आइयो यहाँ, अब दुःख पऱ्यो हजुर।
परिवार त पाल्न पर्यो जसो तसो।
यो सबभन्दा नेपालैको कमजोरी हो हजुर। नेताहरूले हामीलाई रोजगारी दिएनन्
पटक पटक भारतै दौड्ने, इन्डिया नै दौड्ने, तिनै इन्डियनहरूको कुटाइ खानुपर्ने, हेपा खानुपर्ने, चेपा खानुपर्ने, लुटी माग्न पर्ने।
हजुर। मैले यो कुरा गर्दाखेरि फेरि यो मान्छे फलानुले यस्तो भन्यो भन्नु, यो नेपालैका नेताहरूको कमजोरी हजुर। मेरो सोचाइमा हामी अर्काको ठाउँमा गुलामी बन्न कमायौँ होला, भाडा छैन होला, कति नेपालीहरू विपत्ता परिरहेका छन् होइन, तर यो मर्म नेताहरूले बुझिदिनु पर्ने।
हजुरको नाम चाहिँ?
तर
मालबहादुर ओली,
असल रोल्पाली।
रोल्पाले गङ्गादेव
रोल्पा गङ्गादेव छ।
अब यहाँ चाहिँ कतिको डराइराख्नु भएको छ? मैले त भर्खर सबै कुरा सुनाएँ।
गौरीकुण्ड केदारनाथमा
न यहाँ हरिद्वारमा
डराउँछु, धेरै मान्छे विपत्ता भएर लुटपिट भएका छन्, पैसा नभए पनि लुटपिट धेरै भएका छन् नि, नभए पनि सुङ्क ताक्छ नि त, भइसके भए त भयो, नभए
किन पैसा नभए पनि, पैसा भयो भने त भयो भयो, पैसा भयो भने त मारै फालिदिन्छ होला त्यहाँ।
फालिदिन्छ
मार्छन् नि, नभए पनि ल्याएको छ भनेर धेरै गर्छ नि त,
अलिकति चिटिक्कै देखेको मान्छे भयो छोड्ने रहेनछ त्यसो भए।
छोड्दैन, नङ्गा बनाएर मार्छन् नि,
मेरो त हिँड्दै हिँड्दै पर्सि गायब भयो हेर्नुहोस् त, सुइँको पाउन सकिनँ मैले चाहिँ।
भयो होला हो, सकिन्न सकिन्न
कति बेला कहाँ कसरी हात लगायो भन्ने नै थाहा छैन मलाई 5 मिनटमा।
छैन छैन
हो। केदारनाथमा यो हरिद्वार तपाईँ झन्डै ज्यान जोग्य छ, अझ खतरा हुन्छ यहाँ त।
यहाँ अहिले हरिद्वारमा त्यस्तो खतरा हुन्छ है। नेपाली दाजुभाइहरूले भनिराख्नु भएको छ धेरै खतरा हुनुहुन्छ भन्ने चाहिँ। म जस्तै एउटा युवा हुनुहुन्छ, नाम तपाईँको?
नाम चाहिँ मेरो मानव बहादुर राउत हो, जुम्ला गाउँपालिका 18।
कहाँ? तपाईँ जुम्लाबाट कहाँबाट आउनुभयो अहिले?
म चाहिँ केदारबाट नै आएको हजुर।
केदारनाथबाट आउनुभयो। के भयो, कमाइ राम्रै भयो?
कमाइ अब योचोटि भनौँ भने त खासै अब कमाइ चाहिँ भएन, सोचे जस्तो भएन आफूले, अब त्यही हो सर।
सोचे जस्तो भएन?
अब यो चाहिँ म दोस्रोपल्ट जाँदैछु म केदारमा यो पोहोरको चोटि चाहिँ राम्रै भएको थियो, यो चोटि चाहिँ हल्का भएन, त्यही अब हजुर त्यही नै।
कति पटक भयो? पोहोर राम्रै भएको थियो भनेपछि अब यो पटक चाहिँ आउनु भएको थियो, जति सोच्नु भएको थियो भएन। कति टाइम बस्नुभयो अहिले?
म चाहिँ बसेँ एक महिनासम्म यस्तै बसेँ होला हजुर।
एक महिना जति। एक महिनामा ठिक ठिकै भयो कि अलि हुँदै भएन, सोचे जस्तो हुँदै भएन?
नै सोचे जस्तै आफूले अब एक महिनामा पहिला कमाएको अनुसारले त्यति भएन, त्योभन्दा धेरै तल भयो हजुर।
जति कमाउँछु भन्ने थियो भएन। को को हुनुहुन्छ घरमा? घरमा को को हुनुहुन्छ?
घरमा चाहिँ मम्मी हुनुहुन्छ अनि आफ्नो दुईवटा बच्चा छन्, एउटा छोरी एउटा छोरा छ हजुर।
बिहा गर्नुभएको छ? दुईवटा छ भनेपछि बाध्यता ठुलै रहेछ तपाईँलाई। सबैको बाध्यता यही नै हो,
सबैको यही नै हो सर।
परिवारलाई राम्रो बनाऊ, खुसी बनाऊ, जसो तसो पसिना बगाएर।
त्यो सोचले आएको हुन्छ सर। अब त्यही हो, अब त्यो सोच गरेर अब यस्तै हुन्छ परदेशको मामलाको कुरामा। अब केही हर कुराहरू अब थाहा हुन्न, कतिखेर कुन ठाउँमा के हुन्छ कतिखेर के हुन्छ अब त्यो त थाहा हुन्न। अब कसैले केही भनाइ पाउनु पर्ने हो कि कसैले कुटी पाउनु पर्ने हो कि कसै
तर डोली बोकेर कति दिन चल्ला तपाईँले त्यो कल्पना गर्न सक्नुहुन्छ? कहिलेसम्म डोली बोक्ने? हेर्नुहोस् त नेपालमा अवस्था देखिरहनु भएको छ, केही पढेका केही गरौँ भन्ने तपाईँले यहाँ डोली बोक्ने जतिको मेहनत केही पनि रहेनछ। हेर्नुहोस् त,
डोली भयो कन्डीहरू भयो हर चिज भनौँ त्यहाँ अब धेरै दुःख छ जस नेपालीलाई सर, अब धेरै दुःख छ भनौँ भने गाह्रो छ।
हेर्नुहोस् त, गाह्रो छ है। त्यही पनि त्यो कमाएर तपाईँ रुपैयाँ जब क्रस गर्नु हुँदैन तबसम्म तपाईँलाई डरै डर छ। फेरि कति बेला कहाँनिर कसले के भन्ने हो, के गर्ने हो,
डर त्यो त डर भइरहन्छ, के हुन्छ कतिखेर के गर्छन् भन्ने त्यो अब त्यो डरै डरमा आफ्नो भित्र चिन्तित भएरै हिँडिरहन्छ अब डरै डरले हजुर।
डरै डरले हिँड्ने बाध्यता छ।